2082 भदौ 23 र 24 को जेनजी विद्रोहले नेपाली समाजलाई जरैदेखि हल्लाइदिएको छ। नेपालको लोकतान्त्रिक क्रान्तिको इतिहासमा 2007 साल, 2046 साल, 2052 साल र 2062-63 पछि 2082 साल अर्को महत्त्वपूर्ण कडीको रूपमा स्थापित भएको छ। समग्रमा राज्य सत्ता र त्यसको नेतृत्व गर्ने दलहरूप्रति युवा र आम जनताको आक्रोश चुलिँदै गएपछि शान्तिपूर्ण रूपमा युवाहरू प्रदर्शनमा आउँछन्। भ्रष्टाचारको अन्त्य हुनुपर्ने, सुशासन कायम गरिनुपर्ने र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्ने उनीहरूको प्रमुख माग थियो। उनीहरूको प्रदर्शन सरकार, व्यवस्था र संविधानका विरुद्धमा थिएन। तर राज्यले जेनजी पुस्ताको प्रदर्शनलाई दमन गर्ने मनसायले गोली वर्षाउँदै एकै दिनमा 19 जना भन्दा बढी युवाहरूको हत्या गरेपछि दोस्रो दिन आन्दोलनले अनियन्त्रित रूप लिन्छ र अन्तत देशमा सत्तापलट नै हुन्छ। सार संक्षेपमा अहिलेको घडीमा ऐतिहासिक जेनजी विद्रोह सामान्य यथास्थितिवाद र भयंकर पश्चगामी बहुसम्भावनाको सङ्घारमा छ। यसैबीच यस आन्दोलनलाई विभिन्न स्वार्थ समूह र व्यक्तिहरूले घुसपैठ गरी हाइज्याक गर्दा सारमा यस आन्दोलनको लक्ष्य महानतम हुँदाहुँदै पनि प्रतिगमनमा अन्त्य हुन पुगेको अवस्था छ। त्यसो भए कसले कसरी गर्यो त यस आन्दोलनको अपहरण? आउनुहोस् त्यसबारे चर्चा गरौँ।
सुरुमा जेनजीको प्रदर्शन स्वतन्त्र युवा विद्यार्थीहरूका विभिन्न समूहहरूको अगुवाई र आह्वानमा अगाडि बढिरहेको थियो। भदौ 23 गतेको अघिल्लो दिन प्रशासनसँग प्रदर्शनीको अनुमति पनि लिएका थिए। पूर्व निर्धारित योजना अनुसार भदौ 23 गते बिहान युवा विद्यार्थीहरू भेला भए र शान्तिपूर्ण रूपमा माइतीघरबाट नयाँ बानेश्वरतर्फ जुलुस अगाडि बढाए। 23 गतेको आन्दोलनमा माइतीघरमै रहेका सुदन गुरुङ त्यतिन्जेलसम्म आफूलाई आयोजक पनि भन्दैनथे। अनलाइन खबरसँग सुदनले माइतीघरमा कुरा गर्दै म आयोजक होइन, पानी बाँड्नेदेखि अरू सहजीकरणका लागि हामी नेपाल यहाँ आएको हो, जेनजी भाइ बहिनीहरू यसका आयोजक हुन्, यो उनीहरूको आन्दोलन हो भनेका थिए। यद्यपि आन्दोलनको प्रचार प्रसारमा भने उनको पनि संलग्नता देखिन्छ। इन्स्टाग्राम ह्यान्डल, फेसबुक पेज र डिस्कर्ड ग्रुपबाट उनले सबैलाई 8 सेप्टेम्बरको प्रदर्शनीमा आउन आह्वान गरेको देखिन्छ। 24 गतेको आन्दोलनले केपी ओली नेतृत्वको गठबन्धन सरकार ढलेपछि आन्दोलनको नेतृत्व को भन्ने प्रश्न उठ्न थाल्छ। विभिन्न समूहले दाबी गर्न थाल्छन्, तर सामाजिक सञ्जालदेखि सबैतिर उनी देखिन थाल्छन् र अन्तत यही बीचमा जेनजीका तर्फबाट भन्दै सुदन गुरुङ वार्तामा जोडिन्छन्। जेनजीहरूको प्रदर्शन त भनियो, तर त्यसको कमान्डरको रूपमा भने 38 वर्षीय सुदन गुरुङलाई अगाडि सारियो। जो व्यक्ति जेनजी समूहमै पर्दैन उनैले अन्तत आन्दोलनको कमान्ड सम्हाले। यसरी सुरुमा आफू आन्दोलनको आयोजक होइन भन्ने सुदन गुरुङ र हामी नेपाल नामक गैर सरकारी संस्थाको पोल्टामा आन्दोलन मोडिन पुग्दछ। हामी नेपालको आधिकारिक वेबसाइटमा राखिएको जानकारी अनुसार उसले तिब्बतको स्वतन्त्रताका लागि काम गर्ने स्टुडेन्ट फर अ फ्री तिब्बतसँग सहकार्य गरेको उल्लेख छ। सो संस्थालाई अमेरिकामा रहेको हिमालयन चिल्ड्रेन्स फन्डले सहयोग उपलब्ध गराउँदै आएको देखिन्छ। यस आन्दोलनलाई सुरुदेखि नै बालेन शाहले पनि समर्थन जनाएको थियो। 22 गते आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आफ्नो समर्थन जेनजी पुस्ताको आन्दोलनमा रहेको तर उमेर हदबन्दीका कारण आफू आउन नमिल्ने बताएका थिए। जेनजी आन्दोलन सकिएपछि बालेन शाहले नै जननिर्वाचित राष्ट्रपति हुँदाहुँदै सेनापतिसँग वार्ता, अन्तरिम सरकार गठन र संसद विघटनको शर्त अगाडि सारेका थिए। अन्तरिम सरकार गठन सम्बन्धी वार्तामा बालेन शाहको प्रतिनिधित्व गर्दै सबै छलफलमा भाग लिएका उनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल यति बेला गृह तथा कानुन मन्त्री बनिसकेका छन्। यसअघिका आन्दोलनमा फोहोर गरेको आरोपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 र नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेका मेयर बालेन शाह यस आन्दोलनमा भएको क्षतिमा भने मौन छन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ महानगरको पनि करोडौंको सम्पत्ति क्षति भएको छ। वडा नम्बर 6, 7, 15, 31 र 32 का कार्यालयमा त तोडफोड, आगजनी र लुटपाट नै भएका छन्। महानगर प्रहरीले प्रयोग गर्ने 3वटा सवारी साधन आन्दोलनकारीले जलाएका छन्। महानगर स्रोतका अनुसार आन्दोलनमा बालेन शाह आफैको समर्थन रहेकोले उनी कारबाहीका लागि हतारिएका छैनन्। यो आन्दोलनमा पानी बाँड्ने क्रममा महानगरका नगर प्रहरीको समेत गाडी प्रयोग भएको थियो। कतिपयले भने आयोजककै टुङ्गो नभएर जरिवानाको कारबाही हुन नसकेको पनि बताउँछन्।
प्रारम्भमा यो आन्दोलनलाई नितान्त जेनजीको आन्दोलन मात्र रहेको हाँक दिएका उनै बालेन शाहले यस आन्दोलनबाट सबैभन्दा धेरै राजनैतिक लाभ लिएको देखिन्छ। आन्दोलनको अघिल्लो दिन 22 गते दुर्गा प्रसाईलाई आन्दोलनमा नआउन जेनजी अभियन्ताहरूले आग्रह गर्दै उनको उपस्थिति भए नट अलाउडको ब्यानर देखाउने चेतावनी दिन्छन्। तर पछि जेनजी समूहहरूसँग वार्ताको क्रममा प्रधान सेनापति अशोक राज सिगदेलले आन्दोलनको सरोकारवाला दुर्गा प्रसाई र रासोपा पनि रहेको बताउँछन्। दुर्गा प्रसाईसँग प्रधान सेनापतिको निरन्तर भेट हुन्छ, अर्थात् कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा दुर्गा प्रसाईको पनि प्रष्टै हस्तक्षेप देख्न पाइन्छ। दुर्गा प्रसाईलाई प्रधान सेनापतिले स्टेक होल्डर बताएपछि जेनजी आन्दोलनका क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तनको यात्रा अपहरित भएको महसुस गरी जेनजी समूह भने छलफलबाट बाहिरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भदौ 22 मा विज्ञप्ति प्रकाशित गरी जेनजीको प्रदर्शन हुने कुराले उत्साहित बनाएको बताएका थिए। नक्खु कारागारमा रहेका रवि लामिछानेले पनि भावुक पत्र लेख्दै प्रदर्शनको लागि शुभकामना दिएबाट रासोपा जुन कुनै मानेमा यस आन्दोलनलाई आफ्नो स्वार्थको पक्षमा प्रयोग गर्न चाहिरहेको छ भन्ने कुरा देखिन्थ्यो। यसैबीच देशव्यापी फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन एउटा समूह नक्खु कारागार आक्रमणमा उत्रियो। रविलाई छुटाउनु पर्छ भन्दै कारागार पुग्नेहरूमा रासोपाका नेता, कार्यकर्ता र शुभेच्छुक थिए। प्रदर्शनकारीहरूको एक समूहले ललितपुर नक्खु स्थित कारागारमा समेत आक्रमण गर्यो। कतिपयले सामाजिक सञ्जालमा तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले जेलमा रहेका असली गृहमन्त्रीलाई सिंहदरबार पुर्याउने भन्दै स्थितिलाई भड्काउन खोजे। रासोपाका केन्द्रीय पदाधिकारीहरूसहितका प्रदर्शनकारीको हुल कारागार पुगेर तोडफोडमा उत्रेपछि प्रशासनले एउटा कागज गरेर रविलाई छोडिदियो। रवि निस्किएपछि गाडीको छतबाट निस्किएर हात हल्लाउँदै सडकभरि र्याली निकालिएको थियो। रवि रिहा भएपछि आफूहरू पनि थुनामुक्त हुन पाउनुपर्ने माग राख्दै देशभरका कारागारहरूमा प्रदर्शन भयो। करिब 13,000 कैदीबन्दीहरू फरार भएका थिए। कारागारको प्रदर्शनका कारण 10 जनाको अनाहकमा ज्यान गयो। अदालतको आदेश बिनै परिस्थितिको फाइदा उठाएका रवि लामिछानेको सर्वत्र आलोचना भएको थियो। लामिछानेले आफू प्रक्रिया पूरा गरेर निस्किएको दावी गर्दै कारागार प्रशासक सत्यराज जोशीद्वारा हस्ताक्षरित रिहाई पत्र सार्वजनिक गरेका थिए। तर नक्खु कारागार प्रशासनले लामिछानेले सार्वजनिक गरेको पत्र फर्जी पत्र भन्दै उनीसहित भागेका सबै कैदीबन्दीलाई तत्काल फर्कन भनेको थियो। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा रासोपाका विभिन्न नेता कार्यकर्ता संलग्न भएको देखिन्छ। रवि लामिछानेको मुद्दा भएका अदालतमा छानी छानी आगजनी भएको देखिन्छ। यहाँसम्म कि रविले मुद्दाको पेशी लिने अदालतका फाँट समेत छानी छानी जलाइएको देखिन्छ। रविले कुन फाँटबाट पेशी बुझ्थे भन्ने जानकारी सबैभन्दा बढी रासोपाकै नेता कार्यकर्तालाई हुने गरेको कुरामा कुनै दुईमत छैन। यस्तै जेनजी टोलीसँग वार्ताका क्रममा प्रधान सेनापतिले रासोपालाई पनि स्टेक होल्डर भनिनु र 23 गते जेनजी युवाहरू अस्पतालका शैय्यामा छटपटाउँदै मृत्युवरण गरिरहँदा अर्ली इलेक्सन भन्दै सामूहिक राजीनामाको ढोङ पिटेर राजनीतिक रोटी सेक्नुले पनि रासोपाले आन्दोलनलाई व्यवस्थित रूपमा हाइज्याक गर्न खोजेको देखिन्छ। कतिपय राजावादी समूहहरूले यो अवसरलाई राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको एजेन्डा अगाडि बढाउन प्रयोग गर्न खोजेको देखिन्छ। राजावादी पक्षधर ठानिएका संस्थाका प्रतिनिधि समेत जेनजी वार्तामा जाने प्रयास गरेका थिए। देशमा राष्ट्रपति जीवित हुँदाहुँदै सेना स्वयंले पृथ्वीनारायण शाहको फोटो अगाडि सारेर राष्ट्रको नाममा सम्बोधन गरेको थियो। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू प्रयोग गर्दै उनीहरूले आन्दोलनकारीलाई उकास्ने, प्रतीकात्मक सन्देशहरू प्रवाह गर्ने र आन्दोलनको दिशालाई राजसंस्थाको पक्षमा मोड्ने सङ्गठित प्रयास गरेको देखिन्छ। सामाजिक सञ्जालमा राजा आउने हल्ला पनि व्यापक रूपमा चलाएर जनमानसमा भ्रामक सूचना प्रवाह गरी आतंकको खेती गर्ने प्रयासमा उनीहरू भरपूर लागेको देखिन्छ। चैत 15 को राजावादी प्रदर्शनको विध्वंसमा संलग्न व्यक्तिहरू नै यस घटनाको आगजनी लगायतका कार्यमा संलग्न भएको प्रहरीले बताएबाट पनि राजावादीहरूले यस आन्दोलनमा भरपूर घुसपैठ गरेको देखिन्छ। रविन्द्र मिश्रले केही महिना अघि देशमा राजतन्त्र स्थापित नभए देशले ठूलो दुर्घटना बेहोर्ने, ठूलो द्वन्द्वको सामना गर्नुपर्ने जस्ता उत्तेजक अभिव्यक्ति दिने गरेबाट पनि यस विध्वंसमा उनीहरूको संलग्नता प्रष्टै रहेको देखिन्छ। राजावादी शक्तिहरूले हालको सङ्कटलाई आफ्नो पक्षमा उपयोग गर्ने रणनीति लिएको देखिन्छ।
उनीहरूले आन्दोलनकारीहरूको आक्रोश र निराशालाई वर्तमान राजनीतिक दल र गणतान्त्रिक व्यवस्थाको असफलताको रूपमा व्याख्या गर्दै राजसंस्थालाई एकमात्र विकल्पको रूपमा प्रस्तुत गर्न खोजेका थिए। आन्दोलनको पहिलो दिन नै 19 जनाको मृत्यु भएपछि नेपालस्थित अमेरिकी दूतावासको लेटरहेडमा अन्य 10 देशहरू समेतको सहभागितामा शान्तिपूर्ण प्रदर्शनको मौलिक हकको पक्षमा आफूहरू रहेको भन्दै विज्ञप्ति जारी भयो। हाल प्यालेस्टाइन पक्षधर प्रदर्शनकारीलाई छानी छानी देश निकाला गरिरहेको अमेरिकाले यस किसिमको विज्ञप्ति जारी गर्दा आन्दोलनलाई बाह्य शक्ति केन्द्रहरूले गिजोल्ने प्रयास गरिरहेको स्पष्टै देखिन्थ्यो। भारतीय विदेश मन्त्रालयले पनि यस घटनालाई नजिकबाट निहालेको भन्दै विज्ञप्ति जारी गर्यो। जबकि यस्तो विषयमा सामान्यतया सम्बन्धित देशमा रहेका दूतावासले नै एडभाइजरी नोटिस जारी गर्ने प्रचलन छ। अन्तरिम सरकारको गठन पश्चात दलाई लामा तथा तिब्बती निर्वासित संसदका सभामुख समेतले इतिहासमै पहिलो पटक नेपालको सरकार प्रमुखलाई बधाई दिए। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त नहुँदै भारतीय मिडियालाई अन्तर्वार्ता दिएर नरेन्द्र मोदीको स्तुति गरिन्। यी घटनाहरूले बाह्य शक्तिहरू नेपालको मामलामा कुनै न कुनै तरिकाले खेलेर आफ्ना निहित स्वार्थपूर्ति गर्न खोजिरहेको प्रष्ट हुन्छ।